ज्वरो नाप्नु हुँदैछ, प्रेसर सेसर नापेर हुँदैछ। तिमीलाई पनि चेक गर्नु छ नि? यहाँ आऊ। यहाँ आउनु, सुई हान्दिनँ अब सुहानालाई। होइन, जिस्केको, नहान्ने। ग्यास्ट्रिकको होला।
5 दिन कुटेको छ कि?
5 दिनको?
5 दिनले ठिक भयो भने थप्नु पऱ्यो, नभए 2 दिनले थप्नु ल।
तर मेरो बुढी चाहिँ ओभरै बिरामी भएर चाहिँ ज्वरो आएर हिजोदेखि छोडेको छैन क्या उसलाई चाहिँ। खरबुजा खाएको कारणले त्यहाँदेखि नै बिरामी भयो, किनभने त्यो खरबुजामा एकदम यो खरबुजा अब यसलाई भिजाएर राख्छु क्या, एकछिन 5-10 मिनट राख्नुपर्छ अरे। अनि यो सुई हान्यो भने पुरा कलर निक्लिन्छ अरे क्या यसमा। भरे बुवाले आएर खोलेको भाँडा घुसाइदिनु भएछ क्या। रङ र कता पुग्यो हेरेरै पाइहेर नि। Hello everyone, welcome back to my new channel, new video, new subscriber, new viewer. सबैजनालाई स्वागत छ आजको भिडियोमा, भ्लगमा। अनि सन्चै हुनुहुन्छ होला सबैजना। म पनि एकदम सन्चो छुइनँ आज पनि होइन। हिजो लास्टै बिरामी भइरहेको थियो, आज चाहिँ हल्का फुल्का भएको छु, जे होस् ज्वरो चाहिँ छैन अहिले। अनि रुगामर्कीहरू लागिरहेछ, नाक टाले जस्तो भइरहेछ, अनि घाँटी च्याप्पै पक्रेको छ यतिखेर चाहिँ। तर मेरो बुढी चाहिँ ओभरै बिरामी भएर चाहिँ ज्वरो आएर हिजोदेखि छोडेको छैन क्या उसलाई चाहिँ। ओभर बिरामी भएर चाहिँ दबाई सबाई दिइरहेछ होइन। सो आज म ड्युटी पनि गइनँ आज चाहिँ, किनभने अब हिजो पनि त्यसरी नै ड्युटी छोड, ऊ बिरामी हुँदा हुँदै ड्युटी गएको, म पनि बिरामी भयो ड्युटीमा गएर होइन। बिहानदेखि नै सन्चो थिएन नि त मलाई नि हिजो। अनि ड्युटी गइयो हिजो पनि, काम गर्दा गर्दै त्यो गर्मीले गरेर ज्वरै आयो क्या मलाई, रातभरि हनहन भयो, ज्वरो ओभर आइरहेको थियो बेलुकादेखि नै। र पनि दबाई खाएँ, तिन चारवटा दबाई खाएँ, सुतेर चाहिँ अलिक ठिक भइरहेको थियो, ठिक भइरहेछ अहिले चाहिँ भनौँ। र पनि घाँटी चाहिँ चप्पै परेछ। अनि उसलाई चाहिँ अहिले हस्पिटल लानुपर्ने जस्तो भइरहेछ, ओभर धेरै बिरामी भइरहेछ ऊ चाहिँ। अनि आजको मौसम पनि ठिक ठिकै छ, हावाहुरी छ होइन, गर्मी गर्मी नै भन्दा नि घाम चाहिँ लागेको छ, तर गर्मी त्यति साह्रो छैन क्या, हावा चलिरहेछ नि त अहिले, हावा सरर आएछ। आज नानीलाई पनि त्यस्तै छ, फेरि स्कुल पठाइएन नानीलाई पनि। उहाँ छ बुढी चाहिँ पुरा बिरामी भएर हेर्नु न, साह्रै टेन्सन भयो। यो बिरामी चाहिँ के भएको, के कारणले भएको भन्नुहुन्छ भने नि, जुन अस्ति मैले तपाईँलाई भिडियो हालेको थिएँ, जुन खरबुजा थियो नि, खरबुजा खाएको कारणले त्यहाँदेखि नै बिरामी भयो। किनभने त्यो खरबुजामा एकदम एकपट्टि जम्मा डोलो खरबुजामा एकपट्टि भाग आधी आधी काटियो, आधीपट्टिको भाग खाँदाखेरि राम्रै थियो होइन, गुलियो धेरै थियो, मलाई शङ्का लागेको थियो, तर त्यस्तो हो होइन थाहा भएन। फेरि अर्कोपट्टि काट्दा भित्र पुरै कुहिएको थियो क्या, प्यात्तै भएको थियो क्या। त्यो सुई हानेको खरबुजा रहेछ, त्यो भएर त्यस्तो, त्यो कारणले लास्टै बिरामी भयो, सबै परिवारै बिरामी छु मैले। अनि यहाँ अहिले दिदीले भन्नुभयो, त्यही खरबुजा सुई हानेको हो होइन, थाहा पाउनलाई यसो यसो गर भनेर मलाई उयो सल्लाह दिनुभयो होइन। सो म त्यही गर्न आँटेको क्या, मसँग त्यो त्यति बेला ल्याएको खरबुजा अर्को पनि छ नि त, हो त्यो खरबुजालाई होइन काटेर त्यसको त्यो भित्रको रातो रातो जुन हुन्छ नि मासु भनौँ न, फलमासु, फलफललाई चाहिँ पानीमा डुबाउनु पर्छ अरे एकछिन 5-10 मिनट। अनि त्यसरी 5-10 मिनट डुबाउँदा त्यो रातो भएर त्यो रङ निक्ल्यो भने त्यसमा चाहिँ कलर त्यो सुई मिसाएको हुन्छ अरे क्या, सुई हानेर बनाएको हुन्छ अरे। त्यसो भन्नुभएको छ। हेरौँ, म पनि त्यही गर्न आँटेको छु, के हुन्छ खै त। पर्खिनु, यहाँ छ त्यो खरबुजा अहिले मसँग अर्को खरबुजा यहाँ छ। यो खरबुजा राम्रै छ, फर्सी जस्तै छ हेर्दा चाहिँ धेरै होइन। होइन, अब यसलाई म एकचोटि काटिहेर्छु, काट्दाखेरि के कस्तो निक्लिन्छ हेरौँ न। काटेर एकछिन पानीमा भिजाएर राखिदिन्छु होइन, भिजाएर राख्दाखेरि त्यस्तै छ भने थाहा हुन्छ क्या, अनि यो खरबुजा खाएर बिरामी भएको भन्ने कुरा थाहा हुन्छ जस। सो मैले चाहिँ अहिले यो पनि कट गरिसकेँ होइन, यसलाई पिस पिस बनाइ पनि सकेँ होइन। यस्तो छ खरबुजा हेर्नु, यस्तो छ होइन। अब यसलाई भिजाएर राख्छौँ क्या, एकछिन 5-10 मिनट राख्नुपर्छ अरे। अनि यो सुई हानेको भने पुरा कलर निक्लिन्छ अरे क्या यसमा। मैले हेर्नु यसमा केही कलर सलर हालेको छैन, तपाईँहरूलाई देखाउँछु है त। केही हालेको छैन यसमा, अब पानी हालिदिने अलिकति होइन। म चाहिँ के भन्छु भने यस्तो सुई हालेको यस्तो नबेच्नु होला सबैलाई भन्छु होइन। यस्तो गरेर एकजनाको एकजना के भन्छ, तपाईँहरूले 4-5 हजारको लोभले गरेर कतिको ज्यान जान्छ यस्तो कारणले। हेर्नु आज हामी बुढाबुढी नै बिरामी भएर ओभर नगर न, ओभर बिरामी भइरहेको छौँ होइन। आज अहिले पानी भिजाइदिइसक्यो होइन। अब यसलाई म 5-10 मिनटको लागि यहाँ राख्छु, म केही गर्दिनँ, तपाईँहरूलाई शङ्का लाग्छ होला, म केही गर्दिनँ यसलाई, म यहीँ राखिदिन्छु होइन। अहिलेलाई यो पोजिसन यस्तै छ सेम, हेर्नु होला। अब यसमा नगर, हुँदैन खान भन्छु, छोडो, देखिहाल्नु पऱ्यो। अहिले यस्तो छ अहिले होइन। अब म 5 मिनटपछि तपाईँहरूलाई देखाउँछु। कलरहरू हालेर यो हालेर यताउति भनेर चाहिँ नभनेर तपाईँहरू पोजिसन हेर्नु यो होइन, क्याप्चर गर्दा नि हुन्छ। यो पोजिसन यस्तै छ र अहिले अर्को के 5 मिनटपछिको पोजिसन हेर्नु कस्तो हुन्छ अनि कमेन्ट हान्नु न। ल अहिले छोडिदिनु, 5 मिनटलाई छोडिदिनु, 5-10 मिनटलाई त्यसलाई। त्यो त्यही हो, म त्यही भन्छु सबैलाई होइन, नेपाली इन्डियनलाई सबैलाई भन्छु। अब इन्डियनलाई त इन्डिया हिन्दी बुझ्छ होला होइन। देखो भाई लोग, आप लोगों के कारण से ऐसा होता है कि नेपाल का आदमी का लोग बहुत जान जाए 2-4 हज़ार के लोभ से ऐसे मत कीजिएगा सब लोग। मैं बोलता हूँ आपका 2-4 हज़ार के लोभ के कारण से सब का जान खतरे में होता है। अभी मेरे बच्चे का भी जान, उसको मैंने नहीं खिलाया इसीलिए वो अभी तक ठीक है। और मैं और मैंने बीवी ने खाया था, बहुत बीमार हो गया हम दोनों। ऐसे खरबूजा से वो क्या तरबूज मत बेचिएगा, मैं यही बोलता हूँ। वो सुई इंजेक्शन डाला हुआ तरबूज ऐसा मत करना कभी भी, मैं यही बोलता हूँ सबको होइन दिल से। सो नेपालीहरूलाई पनि त्यही हो मेरो तर्फबाट, यसरी नगर्नु होला, सुई हानेर बेच्ने काम नगर्नु होला। पछि आज तपाईँहरूले 2-4 हजारको लोभले गर्दा कसैको ज्यान जान सक्छ होइन, यही भन्छु। अब हेरौँ के हुन्छ 5 मिनटपछि त्यो खरबुजा। खरबुजा यहाँ चाहिँ मैले चाहिँ होइन खरबुजा राखेको थिएँ होइन, राखेर त्यो बिचमा रङ आउँछ कि आउँदैन हेर्नु पऱ्यो भनेर भाँडामा राखिरहेको थिएँ नि त। बुवा जङ्गल जानुभएको थियो, ठिक्क आउनुभएछ क्या। अनि म भित्र गेम खेल्दै थिएँ होइन, बिर्सेछु क्या त्यो हेर्नलाई, रङ आयो आएन भने हेर्नलाई बिर्सेछु। भरे बुवाले आएर त खोलेको भाँडा घोप्टाइदिनु भएछ क्या। रङ र कता पुग्यो पुग्यो हेर्नै पाइएन। त्यही हो, अब हस्पिटल जान आँटेको अहिले बुढीलाई लिएर नानीलाई लिएर। अब अलिक साह्रै भइरहेछ नि त होइन, जाने अनि के कस्तो हुन्छ अनि आएर हेरौँ के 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 दबाई दिन्छ त्यही अब त्यही गर्ने होइन। त्यो अब हामी चाहिँ निस्किन आँटेको हस्पिटलतिर होइन, अलिक साह्रै भइरहेछ नि त उसलाई त देखाउनु पऱ्यो, यसरी खेलाची गरेर हुँदैन शरीर जस्तो कुरा। ल अब निस्किन्छौँ हामी है त। ल भयो भयो निस्केको अब हामी जाउँ, नानी पनि जाँदैछ नि त। कस्तो छ घाम कस्तो छ यार। अब हामी उतै गएर देखाउँछौँ तपाईँहरूलाई त। यही लुगामा गएको यहीँ चोकमै हो नि त, धेरै टाढा होइन, यही लुगामा सानो हो नि त, बडी पनि देखाए जस्तो हुन्छ अनि त्यही भएर जाउँ न। हेर पैसा बोक्यौ?
छैन नि।
केही छैन, त्यो ज्वरो केही छैन, बल्ल बल्ल दबाई खाएर पुग्यो।
के को लाग्छ तिमीलाई?
पिसाब पनि
सो अहिले चाहिँ हामी हस्पिटल पनि आइसक्यौँ होइन। अनि हस्पिटल हाम्रो शुभलक्ष्मी दाईको घर हस्पिटलमा आएको छौँ। ज्वरो नाप्नु हुँदैछ, प्रेसर सेसर नाप्नु हुँदैछ।
अब अहिले अब एकछिनदेखि आवाज चलिहाल्छ।
मारेको
एकछिन निको हुन्छ फेरि आइहाल्छ क्या।
हड्डीनिर दुख्छ क्या।
पुरै पाकेको छ नि त भित्र, त्यसले गर्दा हो।
तिमीलाई पनि चेक गर्नु छ नि, यहाँ आऊ, यहाँ आउनु। मेरो छोरी पनि आयो अरे, यता देखाउ न दाइ, मेकअप गरेर आएको अरे हस्पिटल आएको त पनि। कहाँ कहाँ दुख्छ तिमीलाई अरे? यहाँ नि यसको नि यहाँ दुख्नु थाल्छ। त्यही दिन आँप पनि खाएको थियो कि, त्यही भएर म पनि घाँटी दुखिरहेछ मलाई त सन्चो भयो। ज्वरो रहेछ,
अहिले त छैन, दबाई खानु पऱ्यो नि।
अनि दबाई भर्खर खाएर
सुई हान्दिनँ अब सुहानालाई।
गुरु
होइन जिस्केको नहान्ने। म यहाँ साह्रो पऱ्यो है,
साह्रो होइन, एकदम साह्रो।
फ्ल्याक्सिन त यो छैन र हामीसँग।
छ फ्लेक्सन
साइनेक्सी होला, साइनेक्सी
साइनस छैन।
नखानु त बन्द गर्नु।
खुला गर्नु अरे
दबाई यति दिनुभएको छ, यो ग्यास्ट्रिकको होला।
5 दिनको दिएको छ कि यो 5 दिनले ठिक भयो भने थप्नु पऱ्यो, नभए 2 दिनको थप्नु ल।
5 दिनको कस्तो अरे? 5 दिनमा के अरे?
यो चाहिँ के को हो?
कुन त्यो घाउको लागि भित्रको निमोनियालाई पनि काम गर्छ, भित्रको उयोलाई पनि गर्छ यसले।
पाकेको छ भित्र।
यो दबाई चाहिँ थियो जस्तो लाग्यो घरमा।
कुन
यो मम्मी जस्तै लगेको यस्तैबाट नाम
यो दबाई खै होला नि, अब लग हेर्नु न।
नगर्नु छोरो तरिका। ज्वरोको चाहिँ कुन हो यो? यो हल्कैको ज्वरो काम गर्छ नि यसले।
गर्छ, जुकाको खाएको भएको सबै ठिक हुन्छ ल।
उता हेर न, हाँस न।
हजुर, वाइट
ब्यान्डेज
बिरामी भएर यस्तै धेरैवटा दबाई खाएको छ। यता देऊ न यसरी काखीमा,
त्यो त एन्टिबायोटिक हो कि
दिन्छ, गर्छ।
ठिक गर्छ नि गर्नु त
यता फर्क त।
नानीलाई पनि ठिक गर्नु
हाँस्यो, ज्वरो चाहिँ गरेको हो के होइन।
त्यही दिन प्याकेटको कुरा दुख्न चाहिँ दुखेको छैन अरे, उसलाई हुन आँटेको ल।
अलिअलि रातो भएको छ।
सो यति बेला चाहिँ होइन घर पनि आइपुग्यौँ हामी हस्पिटलबाट। दबाईहरू अलिअलि ल्यायौँ, उसको त्यो दबाई चाहिँ 4-5वटा दबाई दिनुभएको छ डक्टर साहबले होइन, यति दिनुभयो। के के गयो, भिटामिन सिटामिन घाँटीको। अनि उता सुतिरहेछ, अनि सुतिरहेछ नानी उता मोबाइल हेर्दैछ, म चाहिँ अनि त्यही घरमा रुन्दै अब गाईलाई पानी खुवाउन आँटेको। उसको चाहिँ यहाँ घाँटीमा पाकेको रहेछ क्या, त्यो खोकी लागेर कि के भएर यहाँ पाकेको रहेछ क्या, यस्तोमा घाँटी पाकेको रहेछ भित्र डक्टरले भनेको। अनि 2-4 दिन दबाई खानु भनेको छन्, अब दबाई खाँदा के हुन्छ हेरौँ, भएन भने फेरि ल्याउनु भनेको छ, अनि लग्ने फेरि। गर्मी राम्रो छ क्या, धेरै छ क्या गर्मी आज पनि, त्यही भएर मैले चोकमा बनाइनँ क्या, गर्मीले गर्दा टाउको दुखेर मेरो पनि त्यस्तै भएर थियो। नानी यता चाहिँ मोबाइल हेरेको हेरे, काम नहुँदा त कति हेरेको मोबाइल छोरी? हेलो गरिदेऊ, हेलो गर न एकचोटि, हेलो गर। हेलो नै भन्दैन। अब गाईलाई पानी खुवाउनु छ हौ साथीभाइहरू, गाई भोकायो होला, तिर्खायो होला। गौती, ओ गौती माता, तिर्खा लागेन? म पानी दिन्छु तिमीहरूलाई, पख ल, खा मजाले ल। यो चाहिँ ब्याउनेवाला छ क्या यो गाई चाहिँ होइन। फेरि उसको छोरा यस्तो त्यो अस्ति पहिले जन्माएको चाहिँ पुरा घाउै घाउ भएको छ त्यो पहिला सानोमा त्यो होइन, त्यसले बाछालाई फेरि अर्को निकाल्न आँटेको छ यसले, त्यहाँ दिनुपर्छ। तर यो यत्तिकै खाँदैन नि थाहा छ, यो भुसहरू घोलेर दियो भने खाँदैन नि यसले, थाहा छ किन? यो जुन घोलेर त पानीले भिजेर मुनि पनि जान्छ नि भुसहरू सबै, यसले सोध्छ कि त्यो भुसै हालेको छैन भनेर, त्यही भएर पहिला पानी राख्दै अनि भुस माथिबाट छर्किदिनुपर्छ, फेरि जति पानी दियो नि खाइदिन्छ नि फेरि। त्यसो गर्दा चाहिँ खा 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 छिटो खा, न म न लजा, किन लजाएको त? हँ? कसले के भन्छ र तँलाई? को छ तेरो बोयफ्रेन्डले हेर्छ भनेर? हेर्दैन, खा न खा, धेरै खान्छु म, हेर्छ मलाई मेरो बोयफ्रेन्डले भनेर लजाकी हेर, हेर न ल, रिसाउँछ पो त ल, खान्नस्? हँ खान्नस्? नखायो भने नखा, म खाइदिउँ क्या हौ। ओइ मासु झन्डै लड्यो, खान ल, यहाँ राख्दैछु तेरो जिम्मा हो, खाने नखाने म त लाग्यो अब घुर्क्याउँछ साह्रै। ल साथीभाइहरू, गर्मीले बाँच्न दिँदैन जस्तो छैन घरमा आज। सियानै त आउँदैन मेरो त, यो चिसो पानी नुहाउँछु अहिले म अब एकछिनमा।
कस्तो चिसो छ भने मोटरको पानी, झापाको पानी चाहिँ तर चिसो चाहिँ लास्टै चिसो क्या। पानी नराम्रो भए पनि होइन यो साइडको झापातिरको, तर पानी चाहिँ ओभरै चिसो क्या, पानी पनि प्रशस्तै पाउँछ। धेरै खोला एरिया भएर हो क्या, बेरिङ खोला, माई खोला, अनि यता के अरे मेची खोला, टिमाई खोला सबै छ। अनि यहाँ नि फेरि घर जस्तै, ओए घर जस्तो गरेर सुतेको त के हो तेरो पारा? यहाँ न घर जस्तै सुतेको, लाज लाग्दैन तँलाई सुत्न यसरी? चट। घाँस पनि काट्न जानुपर्ने होला आज, अब घाँस पनि छैन गाईलाई। यी घोप्टायो लास्ट अलसिने बेहोरा गरेको गाई छैन नि, सबै घोप्टायो पानी। जा दिन्न भएको अब त आफै ल्याएर आइज खा। सो गुड आफ्टरनुन सबैलाई होइन, अहिले बेलुकै भयो नि त त्यही भएर। अनि अहिले चाहिँ बेलुका बेलुका 5 बजिसक्यो लगभग होइन। अनि मैले हस्पिटल पनि गएर आइसकेँ, दबाई ल्याइहालेँ, देखिहाल्नु होला। अनि अहिले चाहिँ अलिक ठिक भइरहेछ क्या उसलाई चाहिँ। सो अहिले उसलाई ठिक भएर अलिकति यताउति काम गर्ने। के भयो मेरो छोरी यहाँ हेर्नु नि यो चाहिँ फेरि हो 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 हो। कस्तो भयो कान्छी अहिले तिमीलाई? हँ कस्तो हुँदैछ यता हेर?
अलिक ठिक भयो।
ठिक भयो? हेर पसिनै पसिना आएछ बिचरा।
पसिना अहिले आउँछ नि, फेरि ज्वरो आउँछ।
दबाई खाएपछि फेरि ज्वरो आइहाल्छ क्या, पसिना आउँछ होइन, ज्वरो हट्छ फेरि एकछिनमा आउँछ क्या एक्कासी, के हो के हो। हँ ल ल। सो त्यही हो, अब नानीको पनि त्यो घाँटीमा अलिकति त्यो घाउ छ कि, उसको चाहिँ पाएको र नानीको चाहिँ ऊ कान्छीको चाहिँ पाएछ क्या, बुढीको चाहिँ पुरा पाएको रहेछ। अनि उसको दबाईहरू दिनुभएछ कि के। मेरो पनि दुख्दैछ, दुख्नु चाहिँ अलिअलि दुखिरहेछ। यो चाहिँ चारो पकाएको सुँगुरलाई हौ। ल साथीहरू होइन, त्यस्तै हो भिडियो के कस्तो हुन्छ होइन, अन्तिमसम्म हेर्नु होला सबैले, लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोस्। बल्दैन त हौ, सब्सक्राइब लाइक गर्दै गर्नुहोस् होइन। यहाँ हेर्नु न, हाम्रो त आँप पनि सकिहाल्यो, यी सकिन्छ भनेर बुवाले फेरि आँप हेर्नु न कसरी राख्नुभएछ प्लास्टिकले बाँधेर आँपलाई। यो झर्छन् क्या आउनेले झर्छन् हेर्नु न, प्लास्टिकले बाँधेर राखेको आँप बुवाले यहाँ छ, यहाँ छ, ऊ त्यहाँ। दिमाग चाहिँ लाग्यो हाम्रो बुवाले, मलाई लाग्छ मान्छे यार। सो त्यही हो साथीहरू होइन, अब धेरै लामो पनि गर्नु हुँदैन भिडियोलाई होइन। चुप लाग न। कसले खायो?
तपाईँले छ
छैन मैले खाएको। यिन
आ चेक गर्छु। छ।
छैन हौ। त्यही हो साथीहरू, अब यताउति के के छ काम होइन, भात सात पकाउनु पर्छ। अब बुढी अलिक सन्चो छैन, मै पकाउँछु आज। तपाईँहरू के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर कमेन्टमा जानकारी गर्दै गर्नुहोस्, सेयर गर्नुहोस् भिडियोलाई होइन। यति भन्दै आजको भ्लगलाई म यतै बन्द गर्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। चुप लाग न एकछिन, चुप लाग न। सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, दुखी नरहनुहोस् र यस्तो बिमार हुनबाट बच्नुहोस् होइन। सो त्यही हो मेरो चाहिँ जानकारी तपाईँहरूलाई। सो यति भन्दै आजको भ्लग म बन्द गर्न चाहन्छु। हस्त जय नेपाल, जय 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 नेपाल, जय गुरु, जय Bajrangbali. Tata, good bye, good night.